मान्छेहरू के भन्छन् भने हामीले पैसा पाउँदैछौँ, अमेरिकाले हामीलाई अनुदान दिँदैछ, अमेरिकाले हामीलाई सहयोग गर्दैछ भन्दैछ। तर हामी भन्न चाहन्छौँ 50 अरबले देश निर्माण हुनेवाला छैन, 50 अरब रुपियाँले देश निर्माण हुनेवाला छैन आदरणीय जनसमुदाय। त्यसका लागि राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आम न्यायप्रेमी नेपालीहरूलाई हाम्रो अपिल के हो भने आउनुहोस्, हामी 30 वर्षदेखि न्याय र समानताका लागि यहाँ लड्दै आएका छौँ। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हामीले प्रजातान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गरेर 30 वर्षदेखि लगातार लड्दै आएका छौँ। हरेक जाति समुदायको अधिकारको लागि, हरेक जाति समुदायको चाहिँ समृद्धिको लागि, समग्रभन्दा समग्र नेपालीहरूको समान अधिकार र अस्तित्व पहिचान सहितको चाहिँ समृद्धिको लागि हामी लड्दै आएका छौँ। र देशलाई समृद्धि बनाउने, समृद्धितर्फ लाने त्यो मार्गचित्र लिएर हामी हिँड्दै आएका छौँ। तर नेपाली जनताले अहिलेसम्म नठनासेको विषय के हो? अहिलेसम्म हामीले अहिले बोलिरहँदा हामीले गुनासो गर्नुपर्ने विषय के हो भने कि नेपाली जनतालाई पनि युरिया हालेर चाहिँ तपाईँ र मेरो बारी जसरी कटकटिएको छ, यहाँको खराब राजनीतिक परिस्थिति, यहाँको खराब राजनीतिक गतिविधिका कारणले गर्दा नेपाली जनता पनि बडा जिम्मा भएको चिज हुनेछ देश भनेर नेपालमा कम्युनिस्ट शासनको लागि नेपाली जनताले 2/3 बहुमत दिएको के यो चाहिँ बिर्सिन सकिन्छ आदरणीय जनसमुदाय? के तपाईँले बिर्सन सक्नुहुन्छ यो घटनालाई? तर हेर्नुहोस्, तपाईँले बाँदरको हातमा नरिवल दिनुभयो, तपाईँले कुकुरलाई घिउ खुवाउनु भयो आदरणीय जनसमुदाय। त्यस कारणले अब बुझ्नुपर्छ, पात्र पनि हामीले हेर्नुपर्छ, तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, आम न्याय प्रेमी नेपाली दाजुभाइले बुझ्नुपर्छ कि यहाँ अब इमान्दारिताको राजनीति स्थापित नगर्ने हो भने, इमान्दारिताको राजनीतिलाई तपाईँले मैले सहयोग नगर्ने हो भने भोलि हुने व्यथितिको जिम्मेदार यहाँका पार्टीहरू मात्र हुने छैनन्, तपाईँ र म पनि हुनेछौँ, तपाईँ र म पनि त्यसको मतियार हुनेछौँ। त्यसमा हामी सचेत हुनुपर्छ। म राष्ट्रिय जनमुक्ति पार्टीको एउटा जिम्मेवार तहको व्यक्ति भएको नाताले यहाँहरूमा यो कुरा एउटा सचेतनाको लागि पनि सम्प्रेषण गर्न चाहन्छु। नगरी बर्दघाटमा आयोजित एमसिसी विरुद्धको जुन सभा कार्यक्रम छ, यो सभा कार्यक्रमका सभानायक जिल्लाका अध्यक्ष ज्यू, यो कार्यक्रमलाई सम्बोधन गर्न यहाँ म सँगसँगै आउनुभएका मेरा सहकर्मी जनमुक्ति योद्धा मित्रहरू, नेता साथीहरू, अनि यो कार्यक्रममा जनतालाई देशको विरुद्धमा शासकहरूले गरिरहेका गतिविधिबारे सडकबाट आवाज बुलन्द गर्न आउनुभएका न्यायका पक्षधर, जनमुक्ति प्रेमी, सबै न्यायप्रेमी साथीभाइहरू र हामीलाई यहाँ प्रत्यक्ष अप्रत्यक्ष सुनिरहनुभएका के भन्दो रहेछ भनेर हामीतर्फ ध्यान केन्द्रित गरिरहनुभएका सबै देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, सबै न्यायप्रेमी मुक्तिकामी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरू सबैमा राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट जनमुक्ति जिन्दाबादको अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले सुनिसक्नुभयो, आज हामी जनमुक्ति पार्टीको झन्डालाई, जनमुक्ति पार्टीको ब्यानरलाई यहाँहरू बीचमा हाम्रा नेता साथीहरूको साथसाथै प्रदर्शन गरिरहँदा देशमा जुन एमसिसी को मुद्दा छ, छलफलमा छ, त्यो बारेमा यहाँहरूसँग पनि हामीले प्रत्यक्ष संवाद गर्ने सन्दर्भ सँगसँगै यहाँ जुटिरहेका छौँ। र यो सन्दर्भमा यहाँहरूले हाम्रा पूर्ववक्ता नेता साथीहरूबाट धेरै कुराहरू सुनिसक्नुभयो भन्ने मलाई लागेको छ। यहाँहरूले कतिपय कुराहरू अहिलेको सञ्चार माध्यमबाट पनि सुन्दै आउनुभएको छ। विभिन्न विभिन्न चाहिँ त्यस्ता संयन्त्रहरू छन् या सम्बन्धहरू छन्, त्यसबाट पनि यहाँहरूले सुन्दै आउनुभएको छ। र हामीले यहाँहरू बिचमा यसरी उभिरहँदा हामीले जानेका कुरा मात्र होइन, यहाँहरूले जानेकै कुराहरू एउटा स्मरण गराउनको लागि यहाँहरू बिचमा उभिएका छौँ। राष्ट्रिय जनमुक्ति पार्टीको ब्यानरबाट आज हामीले यहाँहरू बिचमा उभिरहँदा देशका हरेक कुनामा यसरी कोण सभाहरू हुने क्रमहरू जारी छ र जनतालाई यहाँहरूले दिएका अभिमतहरू, यहाँहरूले हिजोका दिनमा जुन खालको अभिमतहरू प्रदान गर्नुभयो, मतदान गरेर प्रदान गर्नुभयो, जिन्दाबाद र मुर्दाबादका नाराहरू लगाएर त्यस्ता अभिमतहरू जाहेर गर्नुभयो, त्यो अभिमतहरू आज सही साबित भए कि भएनन्? यहाँहरूको अभिमतहरू आज सदुपयोग भएका छ कि छैनन्? आज सदुपयोग हुने क्रममा पनि आएका छन् कि छैनन्? र भोलिका दिनमा तपाईँ र मैले चाहिँ प्रकट गरेका अभिमतका कारणबाट हाम्रो भविष्य कस्तो बन्दैछ, हाम्रो देशको भविष्य कस्तो बन्दैछ, हाम्रा भावी सन्ततिको चाहिँ भविष्य कस्तो हुनेवाला छ, यी यावत कुराहरूमा चाहिँ अब हामीले आम रूपमा छलफल गर्न जरुरी छ र त्यो छलफललाई हामीले बडा चाहिँ गम्भीर रूपमा र खुल्ला रूपमा चाहिँ गर्न जरुरी छ। हामी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट यो कुराहरू जाहेर गर्न चाहन्छौँ र यहाँहरूलाई लाग्दछ, यहाँहरूले देखिरहनु भएको छ, हामीले पनि देखिरहेका छौँ। आज हामीले जुन विषय यहाँ उठान गर्दै आएका छौँ, हामीले एमसिसि बारेमा जुन खालका अभिव्यक्तिहरू यहाँ उठाउँदै आएका छौँ, आज देशका चाहिँ बुद्धिजीवीहरू, देशप्रति चिन्तन मनन गर्नेहरू, देशलाई माया गर्नेहरू सबैले यस खालका मुद्दाहरू उठाउँदै आएका छन्। तर कतिपय सन्दर्भमा यस मुद्दाका पछाडि के कुराहरू छन् भन्ने बारेमा पनि, अर्थात् यो मुद्दाहरू उठिरहँदा त्यो मुद्दाका संवाहकहरूकोले पछाडि चाहिँ कुन अभिष्ट लिएर हिँडेका छन् भन्ने सन्दर्भमा पनि हामीले बुझ्न जरुरी छ आदरणीय जनसमुदाय। अब अहिले जुन खालको स्थिति हामीले यहाँ चाहिँ बेहोर्दै आइरहेका छौँ, अहिले तपाईँ र मैले एमसिसी को सन्दर्भमा जुन खालका कुराहरू चाहिँ सुन्दै आइरहेका छौँ, हामीले जोड्नुपर्ने कुराहरू के छन् भने आज जुन स्थिति बनेको छ यो स्थिति तपाईँ र मैले हिजो जाहेर गरेका मतका कारणले भएका हुन्, हिजो तपाईँ र मैले गरेका विश्वासमा घात भएका परिणाम हुन् भन्ने कुरा म यहाँहरू बीचमा जाहेर गर्न चाहन्छु। आज एमसिसी को नाममा जुन घात भइरहेको छ, हामीले अमेरिकाको विरोध गर्न यसरी सडकमा आएका होइनौँ, हामीले नेपाल सरकारको विरोध गर्न पनि हामी यसरी आएका होइनौँ, तर भविष्यलाई खाल्टामा चाहिँ झाँक्ने खालको जुन खालको अप्ठ्यारो परिस्थितिहरू यहाँ निर्माण गरिँदैछ त्यसको विरुद्धमा हामीले चाहिँ बोल्नुपर्छ, त्यसको विरुद्धमा हामी सचेत हुनुपर्छ, त्यसको विरुद्धमा हामी गोलबन्द हुनुपर्छ। त्यसका खातिर हामीले यो आवाजहरू बुलन्द गर्दै आएका हौँ साथीहरू। र अब अन्तिममा म के कुरा भन्न चाहन्छु भने आज देशमा जे जति गतिविधिहरू भए, हिजोका चाहिँ सयौं वर्षको एउटा कालखण्ड गुजारेकाहरूको पनि हात छ र आज तपाईँ र मैले विश्वास गर्दै आएको जो बहुदलीय प्रणालीका केही चाहिँ दलरूपी त्यस्ता चाहिँ सङ्गठनहरू छन्, तिनका कारणबाट पनि यो परिस्थिति निर्माण भएको छ भन्न हामी चाहन्छौँ। र अहिले यसरी भनिरहँदा मान्छेहरू के भन्छन् भने हामीले पैसा पाउँदैछौँ, अमेरिकाले हामीलाई अनुदान दिँदैछ, अमेरिकाले हामीलाई सहयोग गर्दैछ भन्दैछ। तर हामी भन्न चाहन्छौँ 50 अरबले देश निर्माण हुनेवाला छैन, 50 अरब रुपियाँले देश निर्माण हुनेवाला छैन आदरणीय जनसमुदाय। यसमा हामीले ध्यान दिनुपर्छ र त्यो 50 अरब जम्मा 5 वर्षमा दिने हो, त्यो हिसाबले कुरा गर्ने हो भने एक वर्षमा 10 अरब रुपियाँको चाहिँ यहाँ लगानी हुनेवाला छ। एक ल त्यो लगानी होइन भनेर यदि दाबी गर्छन् भने पनि जम्मा 10 अरब रुपियाँ हामीलाई एक वर्षमा दिनेवाला छ। के नेपालीहरूले 10 अरब रुपियाँमा वर्षको 10 अरब रुपियाँ लिएर आफ्नो देशलाई अरूको चाहिँ जिम्मामा लगाउन सक्ने कि नसक्ने? नेपाली जनताले यो सन्दर्भमा गम्भीर भएर सोच्ने कि नसोच्ने हामीले चाहिँ प्रश्न गर्न चाहन्छौँ। हामीले जनताको बीचमा त्यो खालको चाहिँ जिज्ञासा पैदा गर्न चाहन्छौँ आदरणीय जनसमुदाय। अब यति भनिरहँदा यहाँ हामीलाई भनिएको छ कि यो बिजुली बनाउने, बाटोघाटो बनाउने सबै चिजका लागि यो पैसा प्राप्त हो भनिएको छ आदरणीय जनसमुदाय। तर राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ जिकिर के हो भने राष्ट्रिय जनमुक्ति पार्टीले कसरी यहाँहरूलाई सम्झाउन चाहन्छ भने यदि देश निर्माण गर्ने सन्दर्भमा भोलिका दिनमा त्यसलाई चाहिँ व्यापारमा लैजाने सन्दर्भ हो भने हामीले जनताको त्यहाँ 33% हिस्सेदारी हुनुपर्छ भन्न चाहन्छौँ आदरणीय जनसमुदाय। सरकारले 33% लगाउने, जनताले 33% लगाउने र अन्य प्राइभेट कम्पनीहरूले 33% लगाएर सबै नेपालीहरूले त्यसको मुनाफामा आजमाइस गर्न पाउने, त्यसको मुनाफाबाट चाहिँ समृद्धि हासिल गर्न पाउने त्यो खालको चाहिँ नीति निर्माण गरिनुपर्छ भन्ने हो। तर त्यसो हुँदैन।
त्यो किन हुँदैन भने त्यो खालको नीति हाम्रो देशमा छैन। यहाँ जसले सक्छ उसले गर्छ, जसको शक्ति उसको भक्ति भन्ने कुरा त तपाईँ र मैले देखिसकेका छौँ। आज केपी ओलीको प्रतिस्थापन देउवाको नेतृत्वमा सरकार भए तापनि हामीले बुझ्ने कुरा यति हो कि एउटा जगजगी कडा जगजगीको विरुद्धमा या कडा जगजगीको चाहिँ प्रतिस्थापन अर्को अलि चाहिँ नकडा जगजगी मात्रै आएको छ, मात्रै त्यति हो। तर देश निर्माण हुनेवाला छैन। आज पनि देशका चाहिँ कैयन लाखौं युवाहरूलाई यहाँ रोक्ने कार्यक्रम छैन। आज पनि यहाँ कैयन लाखौं बेरोजगारहरूलाई यहाँ रोजगार दिने कार्यक्रमहरू छैनन्। आज कैयौं नेपालीहरू रोगबाट ग्रसित छन्। अहिले चाहिँ कोरोना भाइरसको चाहिँ जुन चाहिँ महामारीको कुरा अफवाहको रूपमा या तपाईँ र मलाई डर त्रासको रूपमा ल्याएर यहाँ चाहिँ औषधि उपचारमा खेती गर्ने कामहरू भइरहेको छ। यो सबै चाहिँ खराब चिजहरूको विरुद्धमा अहिलेको सरकारले पनि केही गर्नेवाला छैन आदरणीय जनसमुदाय। तथापि हामीले देशलाई जहिले पनि चाहिँ तालाबाट उफ्रेर चाहिँ भुम्रोमा पस्यो भन्ने खालको यो प्रताडनाबाट चाहिँ देश चाहिँ अगाडि बढिरहन बाध्य रहेको सन्दर्भमा अबका दिनमा यस्तो हुनु हुँदैन भन्ने सन्दर्भमा तपाईँ र मैले जोड्न जरुरी छ आदरणीय जनसमुदाय। म यति भन्दै गर्दा एमसिसी को चाहिँ जुन कुरा छ त्यसमा चाहिँ नेपालमा बस्ने अमेरिकन राजदूतले यो चाहिँ हाम्रो इन्डो पेसिफिक चाहिँ रणनीतिसँग सम्बन्धित छैन भनेर खुसुक भन्छन्। नेपालका परराष्ट्र मन्त्रीहरूले यो चाहिँ इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित छैन भनेर भन्न सक्छन्। तर नेपालमा एउटा कुरा गर्ने नेपालमा रहेका राजदूतावासका प्रतिनिधिहरूले दिल्लीमा गएर भन्छन् कि यो चाहिँ अमेरिकी चाहिँ सुरक्षा रणनीतिसँग सम्बन्धित छ भनेर भन्छन्। त यसको मतलब के हो? आज चाहिँ के हो भन्दा आज तपाईँ र म जुन ठाउँमा छौँ त्यो ठाउँलाई कुनै एउटा शक्ति राष्ट्रको कब्जामा जान दिने बित्तिकै भोलि तपाईँलाई अर्को छिमेकीले धक्का दिँदा यो देशमा जुन खालको परिस्थिति निर्माण हुन्छ त्यसले हाम्रो शान्ति खलबलिन्छ, त्यसले हाम्रो भोलिका सपनाहरू चकनाचुर हुन्छन्, त्यसले हाम्रो भोलिका भविष्यका जति पनि सन्ततिहरू छन् ती सन्ततिहरूले आफ्नो देशमा चैनसँग बस्न पाउने छैनन्। त्यसका लागि हाम्रो खबरदारी हो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने यदि अमेरिकाले साँच्चै नेपाललाई विकास गर्न चाहेको, यदि अमेरिकाले साँच्चै नेपाललाई समृद्ध बनाउन चाहेको हो भने कुनै त्यस्तो बार्गेनिङ गर्न जरुरी छैन। तर डिसेम्बर यो के अरे 2019 सालको चाहिँ जुन अमेरिकाको रक्षा मन्त्रालयको डकुमेन्टले के भन्छ भने यो चाहिँ नेपालमा जुन एमसिसी लागू हुँदैछ, एमसिए भन्ने चाहिँ संस्था बनाएर त्यो संस्था मार्फत गरिने जति पनि लगानीहरू छन् त्यो हाम्रो सुरक्षा रणनीतिसँग सम्बन्धित नै छ भन्छ। त्यसकारणले बुझ्नुपर्ने कुरा के हो भन्दै अगाडिका साथीहरूले पनि भन्नुभयो, यहाँ चाहिँ तपाईँको के छ, विकासको एउटा चाहिँ सपना देखाइन्छ, यहाँ कूटनीतिको एउटा सपना देखाइन्छ, तर तपाईँ र मलाई भोलिको दिनमा एउटा अप्ठ्यारोमा दलदलमा फसाउने जुन खालको कुटिलता यहाँ प्रदर्शन भइरहेको छ त्यसका विरुद्ध हामी लड्न जरुरी छ, हामी लड्न जरुरी छ। आज हामी एक एकवटा ब्यानरमा लड्दैछौँ होला, हामी काठमाडौँबाट भन्नेवाला छौँ, हामी सामूहिक रूपमा पनि भोलि आम नेपालीहरू, देशभक्त नेपालीहरू एकजुट भएर लड्ने दिन पनि अवश्य आउँछ भन्न चाहन्छु। अब म जाँदा जाँदै के भन्न चाहन्छु भने कि अहिले देशमा जुन जाबो चाहिँ 50 अरबको चाहिँ रस्साकसी छ, त्यो रस्साकसीलाई तपाईँ र मेरो चाहिँ दिमागमा हालेर जबरजस्त पास गर्ने जुन चाहिँ रणनीति भनौँ, जुन चाहिँ कूटनीति त यसलाई भन्न मिल्दैन, यो षड्यन्त्र भनौँ, यो षड्यन्त्रको विरुद्धमा हामी एकजुट हुन जरुरी छ। यसले चाहिँ के गर्न खोजिरहेको छ भन्दा अहिले नेपालको चाहिँ टोटल बजेट 16 खरब जुन छ, 16 खरब बजेट भइरहँदा नेपालमा तपाईँ र मलाई 17 खरब भन्दा बढी चाहिँ ऋण भार बोकाइरहेका छन्। कि 5 वर्षको अवधिमा नेपाली जनताको थाप्लोमा 24,000बाट बढेर त्यो ऋण भार आज 52,000देखि बढ्दै अगाडि बढिरहेको छ भने पछाडि यसले तपाईँ र मलाई भोलिका दिनमा सुखको एउटा समृद्धिको त्यो एउटा सपनामा हामी पुग्न सक्ने त्यो परिस्थिति निर्माण हुन सक्दैन। म आम नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु कि कुराले चिउरा भिज्दैन आदरणीय जनसमुदाय, कुराले चिउरा भिज्दैन, काम गर्नुपर्छ, तर काम गर्ने त्यस्ता कुनै परिस्थिति निर्माण भएका छैनन्। त्यसका लागि राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट आम न्यायप्रेमी नेपालीहरूलाई हाम्रो अपिल के हो भने आउनुहोस्, हामी 30 वर्षदेखि न्याय र समानताका लागि यहाँ लड्दै आएका छौँ। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हामीले प्रजातान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गरेर 30 वर्षदेखि लगातार लड्दै आएका छौँ। हरेक जाति समुदायको अधिकारको लागि, हरेक जाति समुदायको चाहिँ समृद्धिको लागि, समग्रभन्दा समग्र नेपालीहरूको समान अधिकार र अस्तित्व पहिचान सहितको चाहिँ समृद्धिको लागि हामी लड्दै आएका छौँ। र देशलाई समृद्धि बनाउने, समृद्धितर्फ लाने त्यो मार्गचित्र लिएर हामी हिँड्दै आएका छौँ। तर नेपाली जनताले अहिलेसम्म नठनासेको विषय के हो? अहिलेसम्म हामीले अहिले बोलिरहँदा हामीले गुनासो गर्नुपर्ने विषय के हो भने कि नेपाली जनतालाई पनि युरिया हालेर चाहिँ तपाईँ र मेरो बारी जसरी कटकटिएको छ, यहाँको खराब राजनीतिक परिस्थिति, यहाँको खराब राजनीतिक गतिविधिका कारणले गर्दा नेपाली जनता पनि बडा चिमा भएको हामीले महसुस गर्छौँ। तर यो चिमापनले अब देश बन्नेवाला छैन। अब हामी फस्किलो हुनुपर्छ, किन हाम्रो चेतना छ, नेपाली जनताको चेतना छ, नेपाली जनताको इमान्दारिता छ, नेपाली जनताले विश्लेषण गर्ने क्षमता छ। त्यसकारणले अब हामीले ढिलो गर्नु हुँदैन। हिजो गरेका गल्तीहरू तपाईँ मैले देख्यौँ कि यो देशमा दुई तिहाईको कम्युनिस्ट सरकार पनि हामीले दियौँ कि कम्युनिस्टले गरिबको चाहिँ उद्धार गर्नेवाला छन्, देशको चाहिँ तपाईँको के छ समृद्धिमा चाहिँ देशलाई लानेवाला छन्, हरेक नेपालीको यहाँ रोजगारी हुनेवाला छ, हरेक नेपालीहरू शिक्षित हुनेछन्, सबै चिज हुनेछ देश भनेर नेपालमा कम्युनिस्ट शासनको लागि नेपाली जनताले दुई तिहाईको बहुमत दिएको के यो चाहिँ बिर्सिन सकिन्छ आदरणीय जनसमुदाय? के तपाईँले बिर्सन सक्नुहुन्छ यो घटनालाई? तर हेर्नुहोस्, तपाईँले बाँदरको हातमा नरिवल दिनुभयो, तपाईँले कुकुरलाई घिउ खुवाउनु भयो आदरणीय जनसमुदाय। त्यस कारणले अब बुझ्नुपर्छ, पात्र पनि हामीले हेर्नुपर्छ, तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ, आम न्याय प्रेमी नेपाली दाजुभाइले बुझ्नुपर्छ कि यहाँ अब इमान्दारिताको राजनीति स्थापित नगर्ने हो भने, इमान्दारिताको राजनीतिलाई तपाईँले मैले सहयोग नगर्ने हो भने भोलि हुने व्यथितिको जिम्मेदार यहाँका पार्टीहरू मात्र हुने छैनन्, तपाईँ र म पनि हुनेछौँ, तपाईँ र म पनि त्यसको मतियार हुनेछौँ। त्यसमा हामी सचेत हुनुपर्छ। म राष्ट्रिय जनमुक्ति पार्टीको एउटा जिम्मेवार तहको व्यक्ति भएको नाताले यहाँहरूमा यो कुरा एउटा सचेतनाको लागि पनि सम्प्रेषण गर्न चाहन्छु। अब म जाँदा जाँदै अहिले जुन यत्रतत्र के पनि सुन्नमा आएको छ भने 2072 सालको संविधानमा जे प्राप्त भए तपाईँले मेरो योगदानका कारणले गर्दा त्यसमाथि धावा बोल्ने कामहरू पनि भएको छ, त्यसमाथि धावा बोल्ने काम भएको छ। स्थानीय जनतालाई अधिकार सम्पन्न गराउने भन्ने कुरा आज यहाँका परम्परावादीहरूलाई, आज यहाँका पुरातनवादीहरूलाई त्यो के छ भन्दाखेरि एउटा चाहिँ विष जस्तो साबित भएको छ, त्यो एउटा अप्ठ्यारो साबित भएको छ। यद्यपि यहाँका सत्ताधारीहरूलाई पनि त्यो अप्ठ्यारो पर्दा साइडबाट त्यो कुराहरू बोल्न लगाएको छ। तर हामी परिवर्तनका पक्षधरहरू जो हामी अहिलेसम्म शान्तिको मार्ग समातेर आइरहेका छौँ, हाम्रो जोडबल के हो, हाम्रो चाहिँ ठहर के हो, ठहर मात्र होइन हाम्रो दाबी के हो भने कि यो देशमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले हडप्न मिल्दैन, कसैले यहाँ चाहिँ तपाईँको चाहिँ यसलाई बलिको बोको बनाउन पाइँदैन भन्ने कुरा पनि म यहाँहरू बिचमा राख्न चाहन्छु। र यहाँ धर्मका कुराहरू छन्, धर्मनिरपेक्षताको कुराहरू छन्, यसलाई हामीले सम्मान गर्नुपर्छ। सबै नेपालीले आफ्नो चाहिँ इच्छा र चाहना अनुसारको धर्म अवलम्बन गर्ने कुरालाई पनि हामीले चाहिँ रोक्न सक्दैनौँ। यसलाई हामीले प्रजातान्त्रिक अधिकारको रूपमा, संविधानले दिएको अधिकारको रूपमा सरासर सरासर यसलाई हामीले प्रयोग गर्दै अगाडि जाने। अब यति भनिरहँदा म के भन्न चाहन्छु भने प्रतिनिधित्वको सवालहरू जुन छन्, यहाँ महिलाहरूको प्रतिनिधित्वको सवालहरू छन्, सयौं वर्षदेखि उत्पीडनमा परिरहेका जाति समुदाय वर्ग क्षेत्र लिङ्गका प्रतिनिधित्वको कुराहरू छन्, त्यसलाई सुस्त सुस्त संविधानले कम्तीमा सम्बोधन गर्ने एउटा बाटो तय भएको छ। तर आज संविधान पूर्ण नभए पनि हामीले भनेका छौँ यसको पुनर्लेखन गरेर भोलिका दिनमा यसलाई पूर्ण बनाइनेछ। आदरणीय जनसमुदाय, हामीले राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब मैले अघि भन्दै थिएँ इमान्दारिताको राजनीतिको कुरा, राष्ट्रिय जनमुक्ति पार्टीको जिकिर के हो भने राष्ट्रिय जनमुक्ति पार्टीले अहिलेसम्म भन्न चाहेको कुरा के हो, गर्न चाहेको कुरा के हो भन्दा राजनीतिक पार्टीले जे कुरा बोल्छन् नि त्यो चाहिँ तपाईँले चाहिँ जितेर गएपछि त्यो बोलेको अनुसार काम गर्नुपर्छ, त्यो बोलेको अनुसार काम गर्नुपर्छ। कुनै पनि राजनीतिक दलले घोषणा पत्रमा ल्याएका कुराहरू, कुनै पनि मार्फत जनताको अभिमतको लागि जुन खालको चाहिँ बाचाहरू गरेका हुन्छन्, त्यो बाचा अनुसार तपाईँले ती राजनीतिक दललाई जिताउनु भयो भने, तपाईँले ती राजनीतिक दलहरूलाई प्रतिनिधित्वको रूपमा अगाडि लग्नु भयो भने र जितिसके पछाडि ती राजनीतिक दल या त्यस्ता दलका कुनै प्रतिनिधिले तपाईँलाई चाहिँ फकाएका कुराहरू, तपाईँलाई भनेका कुराहरू नीति नियममा लागू गर्ने सन्दर्भहरू कमजोर गराइन्छन्, त्यसलाई ढाकछोप गरिन्छन्, त्यहाँ ढाकछोप गरिन्छन् भने त्यसलाई सिधा अदालत लाने, सिधा अदालतमा तानेर त्यसलाई अपराध करार गरेर जेलखानामा हाल्ने त्यो खालको चाहिँ कानुनी व्यवस्था हुनुपर्छ भनेर यदि यो देशमा कसैले भन्दै आएको छ भने दलगत रूपमा पनि त्यो राष्ट्रिय जनमुक्ति पार्टीले भन्दै आएको छ। त्यसकारण हाम्रो यहाँहरूलाई जबरजस्त अनुरोध के हो भने तपाईँलाई त एमालेमा न्याय छैन, तपाईँलाई काङ्ग्रेसमा न्याय छैन, तपाईँलाई अन्य दलमा न्याय अनुभूत भइरहेको छैन भने पनि आउनुहोस्, हामी राष्ट्रिय जनमुक्ति पार्टीको यो निलो झन्डा मुनि यहाँहरूलाई न्यायको त्यो लडाइँमा चाहिँ एकताबद्ध भएर अगाडि जान हामीले हातेमालो गर्न चाहन्छौँ, हामीले यहाँहरूलाई सपोर्ट गर्न चाहन्छौँ, हामीले न्याय र समानताको त्यो आवाजलाई अरू बृहत्तर बनाएर लान चाहन्छौँ। यति कुरा म यहाँहरू बिचमा राख्दै अब अन्त्यमा राष्ट्रिय जनमुक्ति पार्टीले आज चाहिँ तात्पर्य तिवारी नत्रको दामे पशुपतिको जात्रा सिद्राको व्यापार जस्तो यो मुद्दा उठाएको होइन। आज चाहिँ एमसिसीमा भ्रष्टाचार भइरहेको छ, एमसिसीको नाममा देशलाई ठग्ने काम भइरहेको छ, एउटा एउटा मुद्दा ल्याउने ठग्ने काम भइरहेको छ। हिजो कोशी बेचियो, कर्णाली बेचियो, तपाईँको चाहिँ के त भन्दाखेरि महाकाली बेचियो, गण्डकी बेचियो। आज नेपाली जनताको हातमा ती हाम्रा पुर्खाले आर्जेका सम्पत्ति छैन। यति गर्दा गर्दै एउटा बिजुली बाल्ने नाममा तपाईँ र मलाई 50 अरबको चाहिँ ठुलो एउटा खौवा देखाएर यो देशलाई बेच्ने बन्दगी बनाउने जुन खालको दुस्साहस गरिँदै आएको छ, हामीले यसमा चाहिँ बेलैमा सचेत हुनुपर्छ भन्ने कुरा राख्न चाहेका मात्रै हो। आदरणीय जनसमुदाय, राष्ट्रिय जनमुक्ति पार्टी यसमा प्रतिबद्ध छ। राष्ट्रिय जनमुक्ति पार्टी एमसिसीलाई यो देशमा लागू हुनु हुँदैन भन्ने पक्षमा छ। तर यहाँ अहिले चाहिँ तीनवटा कुराहरू एमसिसीको पक्षमा उठेका छन्। कसैले भन्छन् एमसिसी पुरै खारेज हुनुपर्छ, कसैले भन्छन् एमसिसी चाहिँ केही मिलाएर चाहिँ यसको चाहिँ के त लागू गर्नुपर्छ, कसैले भन्छन् यो संसदबाट पारित गरिनु हुँदैन। यावत कुराहरू छन्। तर एउटा चाहिँ छिमेकी के अरे मित्र राष्ट्रले यदि राम्रो ढङ्गले सचिएर हामीलाई सहयोग गर्ने त्यो एउटा परिस्थिति बन्छ भने त्यसमा हामीले नाइनास्ती गर्ने कुरा हुँदैन। तर कुरा के छ, जुन देशमा भ्रष्टाचार छ त्यहाँ एमसिसी लागू हुँदैन भनेर तिनको 15-20वटा शर्तमा चाहिँ त्यो लेखिने। तर यो देश चाहिँ भ्रष्टाचारीहरूको एक नम्बर लिस्टमा हुँदाखेरि एमसिसी लागू गर्न चाहिँ मर्यादा गर्ने भनेपछि यहाँ दाल में कुछ काला है, दाल में कुछ काला है। यसको विरुद्धमा हामी चाहिँ लड्नै पर्छ, यसको विरुद्धमा हामी चाहिँ उठ्नै पर्छ, यसको विरुद्धमा हामी जुट्नै पर्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले अपिल गर्न चाहे। अब म कुरा छट्याउँदै गर्दाखेरि के कुरा जोड्न चाहन्छु भने आज एमसिसी यो देशमा संसदबाट पारित भएको छ त? यो देशमा संसदबाट एमसिसी पारित भएको छ त? छैन, छैन। जब एमसिसी को बजेट लागू गर्नलाई संसदबाट यो चाहिँ के एमसिसी चाहिँ पारित हुनुपर्छ भन्ने कुरा हुँदा हुँदै पारित नहुँदा पनि एमसिसी को बजेट भनेर नेपालको बजेटमा हालिन्छ भने यो पनि भन्नै पर्ने हुन्छ, दाल में कुछ काला है। मिल्दै नीति नियम भन्दा बाहिर गए। तपाईँ र मैले आफ्नो बाबा आमाको खोल्टीबाट 100 रुपियाँ निकाल्नलाई कत्रो चाहिँ अनुनय विनय गर्नुपर्ने हुन्छ। तर यहाँ अरबौं रुपियाँको कुरा छ, देश देशको कुरा छ। नीति नियम पारित नगरिकन त्यो प्रोजेक्ट अन्तर्गतको पैसा चाहिँ नेपालको राष्ट्रिय बजेटमा चाहिँ त्यसलाई मिसाइन्छ भने यो सरासर यसमा चाहिँ के छ, अकर्मण्यता छ, सरासर यसमा राष्ट्रघाती त्यो खालको चाहिँ खराब तत्त्व छ। त्यसलाई यो खराब तत्त्वलाई बढावा दिने यो देशका पूर्व सरकारहरू, सरकारमा बस्नेहरूले पनि यसलाई चाहिँ बढावा दिएका छन्। तपाईँ र मलाई एउटा सिरिन्जको नाममा सबैलाई सिरिन्ज लगाइदिने हो भन्ने नाममा एमसिसीको बजेट अर्थात् एमसिसीलाई नेपालको भूमिमा पुराका पुरा परेड खेल्ने त्यो खालको वातावरण बनाइदिएछ। यसको विरुद्धमा हामी उभिनै पर्छ, यसको विरुद्धमा हामी सचेत हुनै पर्छ। यति भन्दै अब म भन्न चाहन्छु, वैदेशिक हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर,
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर, बन्द गर।
भ्रष्टाचारीलाई जन्मकैद गर्ने व्यवस्था हुनै पर्छ,
हुनै पर्छ, हुनै पर्छ,
भ्रष्टाचारीलाई जन्मकैद गर्ने व्यवस्था हुनै पर्छ।
हुनै पर्छ, हुनै पर्छ।
भ्रष्टाचार देशद्रोह हो, भ्रष्टाचार देशद्रोह हो।
द्रोह हो, द्रोह हो,
राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रघाती एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
राष्ट्रघाती एमसिसी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सबै सहभागीहरू र मलाई सुन्ने सबै न्यायप्रेमी नेपाली दाजुभाइहरूप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। जय जनमुक्ति।